प्रमाणको साथमा अफोर्डेबल सबै कुरो लिएर म वार्ता बस्न तयारी छु भनेको हुनाले गर्दा आज हामीले अल्टिमेटम नदिएको हो। यो हो कि अबको नेक्स्ट मिटिङमा चाहिँ कि वार कि पार, मिनिमम हाम्रो बटम लाइन पुरा भएन भने अनि पछि हामी एक्सनमा जाने, तर कुन तरिकाले जाने भन्ने कुरा चाहिँ अब ग्रुप अफ 10 को मिटिङ हुन्छ। अनि हामीले कसरी काउन्टर गर्ने, काउन्टर म्याक्सिमम हो। विशेष गरेर आज हाम्रो महामहिमज्यूले र हाम्रो मेजर जुतबहादुर गुरुङ र मेजर टिकेन्द्र देवान साहबले धेरै दिनुभयो, हाम्रो नेसाकोले पनि दिनुभयो। मैले पनि झ्वाक चलेर ती रातो र पिरो भइसकेको थिएँ। हाम्रो गेसोका हामी सबैले बोल्यौँ आज। मैले चाहिँ के भने म 1979मा भर्ती भएर 94मा जाँदा मेरो 25, 26 पाउन्ड थियो। मलाई एक हप्ता खानु पुग्दैन थियो, मेरो परिवार 5जना। त्यो चाहिँ के फेयर हो भन्ने कुरा जे जे पाए त्यही त्यो ब्याङ्की ब्याङ्क सबैले राखियो। विशेष ट्याक्टिकल कुरामा चाहिँ मेजर हाम्रा टिकेन्द्र देवान साहब र मेजर जुतबहादुरले राख्नुभयो र कूटनैतिक कुरामा चाहिँ आज घमासानै पर्यो भने हाम्रा महामहिमज्यूले पनि दिनुभयो र साह्रै राम्रो बोल्नु भएको छ। र त्यसको लागि चाहिँ अब आउने दिनहरूमा सायद अन्तिम मिटिङ हुन्छ होला, आशा छ। अर्को यो फाइनल मैले अस्ति नै पनि भनेको थिएँ यहाँहरूलाई, यो हुँदैन होला फाइनल भनेर। अब फाइनल पर्ख्यौँ, त्यो फाइनलमा चाहिँ आज 1000 पनि छैन होला, आज 10,000 भेला हुन्छ भन्ने आशा गरेको छ। यो पुरै छाडेर भित्र पस्नु पर्छ भएन भने चाहिँ यही हो कुरा। तपाईँहरू ढुक्क रहनुहोस्, यो फाइनल होइन भनेर भनेको थिएँ। तर निक्ले यहाँका नेताले भन्नुभएको के छ भने घेरेको घेरेकै गर्नुहोस्, यहाँ मान्छे त्यही हो, अन्तिममा गएर थाकेर दिन्छ। अन्तिम अप्सन भनेको चाहिँ नेपालको सम्मानीय प्राइम मिनिस्टरज्यूले, फरेन मिनिस्टरले, पूर्व परराष्ट्र मन्त्रीज्यूहरूले बोलेको कुरा सुन्नु भएकै होला। अर्को स्टेप चाल्नु पर्यो भने चाहिँ हामी अगाडि छौँ भनेर उहाँले बोलिसक्नु भएकोले गर्दा 1-2 महिना लाग्छ, तपाईँहरू हतोत्साही नहुनुहोस्। राइट लिएरै छाड्छ, कुकुरले हड्डी छाड्छ, हामी गोर्खाले छाड्दैनौँ, हो कि होइन हजुर? यसकारण कोही अरू सबै भन्ने यति हो, मैले भनिहालेँ, नेसाका, गेसोका, भिजिडब्लुएसका सबैले नै कडाकडी दिए। तिनजना दुईजना मेजर साहब र महामहिमज्यूको त कुरै नगरौँ। र त्यसकारण अब आउने मिटिङमा पनि को को जानुपर्ने रहेछ भन्ने पनि फिल भएको छ। अब त्यसले गर्दाखेरि चाहिँ चाँदै दिएपछि मात्रै ठिक हुने रहेछ। अब अर्कोपल्ट चाहिँ हाम्रो मेजर साहब पनि जानुपर्छ होला, संस्थाको अध्यक्षहरू गयो भने निकै एफेक्टिभ हुँदो रहेछ भन्ने मैले महसुस गरेको छु। र अब नेक्स्टमा चाहिँ र अब यो फाइनल होइन, ढुक्क रहनुहोस्, हामी लिक नै छाड्छौँ। हाम्रो अनसनकारीहरू तयारी नै छन्, हामी तयारी नै छौँ। त्योभन्दा पनि राम्रो चाहिँ नेपाल गभर्मेन्टले नै स्ट्यान्ड लिएकोले गर्दा अब हाम्रो जित हुन्छ हजुर। आयो गोर्खा, आयो गोर्खा, आयो गोर्खा। Thank you.
यति तार्किक कुराहरू राख्दाखेरि ब्रिटिस मन्त्रीले सुनेर बुझेर पनि नबुझे जस्तो गर्ने होइन, र विषय वस्तुलाई डाइभर्ट गर्ने र जसरी पनि हाम्रो टिमलाई चाहिँ डिमोरलाइज गर्ने खालको आयो। तर हाम्रो महामहिमज्यू र हाम्रो टिमले अत्यन्तै लोजिकली तर्कहरू पेस गर्दै गर्दै गएपछि थाकेर लो फेरि अब बसौँ एकपल्ट भन्ने कुरा भएपछि हामीले अन्तमा फेरि बसौँ न त भनेर त्यहाँ कुनै आन्दोलनको घोषणा गरेनौँ, अल्टिमेटम त्यहाँ केही पनि दिएका छैनौँ। स्पेसली आज हाम्रो निगोसिएटिङ टिमका महामहिमज्यू र मेजरज्यूलाई म हृदयबाटै र गोर्खालीहरूबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु।
जस्तो अलिकति छोटो स्पष्टीकरण गर्दाखेरि चाहिँ कस्ता खालको कुराहरू उठे र कस्ता खालका जवाबहरू हजुरले पाउनुभयो छोटो?
हामीले यो नितान्त के अरे राजनीतिक मामिला हो, डिप्लोमेटिक मामला हो होइन। यो तपाईँले जसरी पनि मिलाउनुपर्छ। यसले धेरै समस्या क्रिएट गर्यो, भोलि पनि क्रिएट हुन्छ, क्रिएट गर्छ, अरू समस्या आउँछ। त्यसले गर्दा तपाईँले राजनीतिक रूपले यसलाई रिजल्भ गर्नुपर्छ भनेर बारम्बार भनेपछि लास्टमा राजनीतिक निर्णय गरौँ त भनेर भनेन, बरु त्योभन्दा अहिलेभन्दा 5-6 वर्ष अगाडि ब्युरोक्राट्सहरूले यो राजनीतिक विषय रहेछ, हामी कर्मचारीले केही गर्नु सक्दैनौँ भनेको थियो। तर अब यी मन्त्री पनि राज्य मन्त्री मात्रै हुन् होइन, अब यिनीहरूलाई अझ बढी प्रेसर बिल्डअप गर्नुपर्ने छ र भोलिको लागि गर्न र मर्न तयार हुनुपर्ने स्थिति छ। तर नेपाल गभर्मेन्टले स्ट्यान्ड लिएको छ। सबै भन्यो, हाम्रो महामहिमजीले भन्नुभयो यो नेपालको राष्ट्रिय महत्त्वको विषय, सबै जनता, राजनीतिज्ञ, राष्ट्रपति, प्रधानमन्त्रीले गहिरो चासो राख्नु भएको छ यो समस्या समाधान गर्नको लागि भनेर हरेकौँ धेरै लोजिकहरू दिँदा पनि कुरो डग्नु नमगाएको थियो। तर तपाईँले अन्तमा जसरी पनि रिजल्भ गर्नै पर्छ र बस्नुपर्छ भनेर बारम्बार उहाँहरूलाई अनुरोध गर्दा लास्टमा लु बसौँ फेरि भन्ने एग्रिमेन्ट भएको छ।
अब यो नेक्स्ट वार्ता चाहिँ कहिले होला भनेर केही आशा देखाउनु भएको छ उहाँहरूले?
त्यो अहिले भनिएको छैन, तर छिटोभन्दा छिटो हुनुपर्छ भन्ने हाम्रो के अरे नेगोसिएटर महामहिमजीहरूको अनुरोध थियो।
हस् ल, धेरै धन्यवाद।
अनि तिमी त्यहाँ बोल्यो भने यो ताजमहल थाहा भनेको।
चलाउन आँट्यो होला, बोल्दै हुनुहुन्छ र।
अनि
I have my cup with me.
ताजमहल आएको बा।
Mama, I'm so sorry to hear about your health.
Me? Yeah.
आजको मिटिङ 1.5 घन्टाको लागि भएको थियो अनि पेन्सनको कुरा मात्र भएको थियो। अरू कुराहरू हामीले गरेन, कारण पेन्सनै ठुलो कुरा हो हाम्रो। अनि यति 2.5 वर्ष भइसकेर पनि पेन्सनको रेजोल्युसन कसरी निकाल्ने भन्ने कुरा भयो। मन्त्रीज्यूले चाहिँ घरिको घरि लिगली सक्दैन, लिगली सक्दैन भन्ने मात्र कुरा गर्यो। हाम्रो राजदूतले धेरै कुराहरू हाल्यो, यो तरिकाले गर्ने, यो तरिकाले कसरी गरे हुन्छ भन्दाखेरि पनि उहाँले त्यति साह्रो पोजिटिभ तरिकाले लिनु भएन। अनि हाम्रो सबै साथीहरूले पनि कतिजनाले कुरा गर्यो, तर अफसोस उसले चाहिँ लिगली के के कुराहरू मात्रै निकाल्यो। अनि हामीले पोलिटिकल सिचुएसन सल्युसन खोजेको, हामीले हाम्रो दुई देशको बिचमा हो भन्ने कुरा गरेको हामीले। अनि आखिरमा त्यत्रो G2G गरेकै कारणै दुई देशको पोलिटिकल सिचुएसन खोलेको त हामी त, ए खोजेको त हामीले। हामी त त्यो कानुनै कानुनमा अनुसार भनेर कानुन अनुसार केही पनि दिन सक्दैन भन्यो भने त हामी किन G2G गरेको भन्ने कुरा भयो। अनि आखिरमा अहिले राजदूत, हाम्रो राजदूतले चाहिँ जानुभयो, एकचोटि बसेर सल्लाह गर्ने भनेछ। अनि उहाँले अब के भन्नुहुन्छ, किनभने अब पनि केही रेजोल्युसन आएन भने पेन्सनको कुरै गर्न माग्दैन भने अनि यसको सोल्युसन दिनै माग्दैन भने त हाम्रो अर्को उपाय छैन। मैले उहाँलाई भनिसकेँ, हामी त अर्को डाइरेक्सनमा जानुपर्छ मात्र भनेको छ। तर अब पेन्सनको कुरा नदिने कुरा गर्यो भने, तर आजको 1.5 घन्टाभित्र उसले कुनै पोजिटिभ तरिकाले पेन्सनको कुरा गरेन अनि पेन्सनको कुरा मात्र भएको थियो। त्योभन्दा उता छैन, किनभने लामो कुरा गऱ्यो भने त्यो एउटै हो। आखिरमा तपाईँलाई छोटो मिठोमा चाहिँ आज के भयो अनि अफसोसको कुरा, केही आशा त थियो अलिअलि, तर अफसोस। अनि हामीले कति कुराहरू पनि राखेको थियो, तपाईँले किन सुन्न नमागेको, 4 घन्टासम्म हाम्रो पेन्सनको मैले मागेको थियो भन्दाखेरि पनि होइन, अब के गर्ने, तपाईँहरूलाई चाहिँ मैले एक्सपेक्टेसन दिन सक्दैन, कानुनले मलाई बाँधेको छ, ट्रेजरीले गर्दाखेरि चाहिँ गाह्रो पर्छ मलाई भन्ने मात्र कुरा निकालेर त्यतिमै अन्त गराइदियो। त्योभन्दा उता गर्नु त केही मेरो कुरा छैन। Thank you.